गर्न सक्ने।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः निर्वाचन आउन केही घण्टा मात्रै बाँकी। निर्वाचन आउन केही घण्टा बाँकी रहँदै कहाँ कहाँ मचियो वितण्ड, कहाँ कहाँ परे बोम फेला, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचन बिथोल्ने सक्रिय तत्त्वहरूले के के गरे त उपद्रव, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता आशिका तामाङको उम्मेदवारी खारेज हुने भन्दै भ्रम फैलाइएको प्राइम टाइम टेलिभिजनले माग्यो माफी। निर्वाचन भयरहित बनाउन नेपाल र भारत सीमानाकामा सुरक्षा कडाई, 72 घण्टाका लागि गरियो सीमानाका बन्द। वीरगञ्जमा हिन्दू मुस्लिम द्वन्द्व बढाएर निर्वाचन प्रभावित पार्न खोज्ने 3 जना परे पक्राउ। आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक। सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता परी पक्राउ। पर्सा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला, 4 जना नियन्त्रणमा। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै युट्युबर रतन कार्की परी पक्राउ। मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा दिने निर्वाचन आयोगले दियो दावी। सर्लाही 3 का रासपा उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल, कालो सूचीमा छैन उनको नाम। निर्वाचन विरोधी गतिविधि गर्नेलाई सिधै अदालत पुर्याउने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मौन अवधिमाथि झुटा सामग्रीको प्रचार भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीको आपत्ति। निर्वाचन बिथोल्न विभिन्न समूह सक्रिय, सुरक्षा पारियो कडा। रेमिटान्स 41% को धक्कादेखि लाखौं नेपालीको सुरक्षाको चिन्ता बढ्दो। आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेकका के के गाडी चलाउन पाइन्छ त, के के पाइँदैन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च सहित संरचना जलाउने 46 जना विरुद्ध मुद्दा दर्ता। निर्वाचन आयोगले भने कुनै पनि हालतमा मतपेटिका परिवर्तन हुनु हुँदैन। ओमन, युएई र नेपाल बीचको लिग 2 का खेल अनिश्चितकालीनका लागि रद्द। वीरगञ्जबाट सुतली बम र विस्फोटक सामग्रीसहित 3 जना परे पक्राउ। र दर्शक महानुभावहरू, कञ्चनपुर 2 मा उज्यालो नेपालका उम्मेद्वार साउदद्वारा पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन। निर्वाचनका लागि काठमाडौँ छाड्नेको लर्को, 20 दिनमा 8.5 लाख भन्दा काठमाडौँबाट बढी बाहिरिए लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि चुनावको अघिल्लो दिन निकै ठुलो प्रहार भइराखेको छ। कहिले रवि लामिछाने, कहिले आशिका तामाङ त कहिले दर्शक महानुभावहरू निर्वाचन उम्मेद्वारहरूमाथि नै आक्रमण भएको छ। आशिका तामाङको उम्मेद्वारीमाथि निकै प्रश्न उठाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङको उम्मेद्वारीका विषयमा भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्राइम टाइम टेलिभिजनले माफी मागेको छ। आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट गर्दै उक्त मिडियाले असावधानीवश प्रसारित भएको भन्दै क्षमा याचना गरेको छ। धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङका बारेमा असावधानीवश गरिएको समाचार हटाइएको जानकारी गराउँछौँ। यसले सम्बन्धित उम्मेद्वार एवं यहाँका समर्थकहरूमा पर्न गएको असर प्रति क्षमा प्रार्थी छौँ, पोस्टमा भनिएको छ। आशिका तामाङको उम्मेदवारी खारिज हुने भन्दै प्राइम टाइम टेलिभिजनले भ्रामक समाचार छापेको थियो। दर्शक महानुभावहरू, यसअघि बुधबार नै प्राइम टाइम टेलिभिजन सहित केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आशिका तामाङले जर्मनीको पिआर स्थायी आवासीय अनुमति लिएको दावी गर्दै उनको उम्मेदवारी खारिज हुने सामग्री फैलाएका थिए। यद्यपि निर्वाचन आयोगले तामाङ विरुद्ध कुनै पनि उजुरी नपरेको र उम्मेदवारी खारिजको कुरा पूर्ण रूपमा गलत भएको स्पष्ट पारिसकेको छ। आयोगकी सहायक प्रवक्ता सीता सुपुनश्रीले उजुरी नै नपरेको अवस्थामा उम्मेदवारी खारिजीको पूर्ण प्रश्न नै नउठ्ने बताएकी छन्।
दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जमा हिन्दू मुस्लिम सद्भाव बिथोलेर निर्वाचन प्रभावित पार्न खोज्ने 3 जना पक्राउ परेका छन्। निर्वाचन सुरक्षामा खटिएको सेनाले वीरगञ्जमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्ष्य गरी आतंक फैलाउने तथा सम्भावित धार्मिक द्वन्द्व निम्त्याउने प्रयास गर्ने समूहलाई बन्दोबस्तीको सामान सहित नियन्त्रणमा लिएको छ। समूहले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित मस्जिदमा सुँगुरको टाउको फाल्ने, पटका प्रयोग गरी आतंकित बनाउने योजना बनाएको सूचनापछि सुरक्षाकर्मी सक्रिय भएको हो। उपसेनानी विकास भट्ट महर भट्टको कमान्डमा खटिएको टोलीले वीरगञ्ज 16 छपकैया चोकबाट गरेको पिछामा राति 12:30 बजेदेखि 2:30 बजेसम्ममा समूहका सदस्य र बन्दोबस्तीको सामान नियन्त्रणमा लिएर पर्सा प्रहरीलाई बुझाएको जानकारी प्राप्त भएको छ। सेनाले वीरगञ्ज 16 का 16 वर्षीय कृष्ण यादव, इनरुवा 18 वर्षीय रोहित पटेल र इनरुवाकै 16 वर्षीय अभिजित यादवलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई पर्सा प्रहरीमा बुझाइएको छ भने उनीहरूका साथबाट ठूलो मात्रामा सुतली bomb, mobile, power bank, charger, सेतो रङको तार, सुँगुरको टाउको बरामद गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता निर्वाचन भयरहित बनाउन नेपाल भारत सिमानाकामा सुरक्षा कडाई गरिएको छ। 72 घण्टाका लागि सिमानाका पूर्ण रूपमा बन्द भएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै दर्शक महानुभावहरू, शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि नेपाल भारत सिमानाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सिमानाकामा सुरक्षाका लागि दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूबीच अनौपचारिक सीमा सामान्यको बैठक सम्पन्न भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भारत उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लाका समकक्षीसँग प्रतिनिधि सभा निर्वाचन 2082 का सन्दर्भमा अनौपचारिक सीमा सामान्य बैठकको बसेर सीमा क्षेत्रको अनुगमन गरी सुरक्षामा कडाई गरिएको जानकारी दिएका छन्। दुवै देशका अधिकारीहरूबीच भएको अनौपचारिक छलफल र सीमा क्षेत्रको अनुगमनमा नेपालको तर्फबाट प्रजिअ पोखरेलसहित जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जनक बहादुर साई लगायतका उपस्थित रहेको र दर्शक महानुभावहरू यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। निर्वाचनलाई यति बेला भयरहित बनाउन नेपाल भारत सिमानाका सुरक्षा कडाई गरिएको छ। 72 घण्टाका लागि यति बेला सिमानाका बन्द भएको छ। दर्शक महानुभाव, यसैबीच यता आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आज राति बुधबार 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्भर रूपमा सञ्चालन हुनेछ। आयोगले आवश्यक सुरक्षा प्रबन्धन मिल्याउन सवारी साधन सञ्चालनमा रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। मतदान कार्य सम्पन्न नहुन्जेलसम्म अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन सञ्चालन गर्न नपाइने उनले बताएका छन्। उनका अनुसार आयोगले 3 प्रकारका सवारी साधनलाई भने सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार अत्यावश्यकका सवारी, एम्बुलेन्स, दमकल सब वाहन, रक्त सञ्चारका सवारी साधन, खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनहरू सञ्चालन गर्न पाइनेछ। साथै कूटनीतिक नियोगको निलो प्लेट भएका सवारी साधन र निर्वाचन आयोग तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत पास प्राप्त सवारी साधनलाई पनि सञ्चालन अनुमति दिइनेछ। सम्पूर्ण मतदाता तथा यात्रीहरूलाई आफ्ना गन्तव्यमा पुग्नुपर्ने भए सवारी साधन बन्द हुनु अगावै पुगिसक्न सूचना अधिकारीले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला परेको छ। 4 जना नियन्त्रणमा परेका छन्। पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद वस्तु फेला परेपछि उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। बरहनिया चोकमा नियमित चेकजाँचका क्रममा प्रहरी सेना र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीबीच बा 10 च 1250 नम्बरको रातो कार जाँच गर्दा बम जस्तो देखिने 4 प्रकार शङ्कास्पद वस्तु फेला परेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले नेपाल प्रेससँग कुराकानी गर्दै प्रारम्भिक जाँच अनुसार यी वस्तु विस्फोटक पदार्थ रहेको देखिएको बताए। घटनाबारे थप अनुसन्धान भइरहेको समेत उनले जानकारी दिएका छन्। यो सँगै उम्मेद्वार चौधरी सहित सत्यनारायण दास, सुरज कार्की र एकजना चालक गरी 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाडी नेपाली सेनाको नियन्त्रणमा रहेको छ भने व्यक्तिहरू प्रहरीको निगरानीमा रहेको बताइएको छ। घटना सम्बन्धी थप विवरण आउन भने बाँकी रहेको छ। यता दर्शक महानुभावहरू, सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ताहरू पनि पक्राउ परेको जानकारी तथा खबर बाहिरिएको छ। यो सँगै दर्शक महानुभावहरू, चुनाव भाँड्ने चुनावमा निकै ठुलो प्रभाव पार्ने सक्रिय तत्त्वहरू लागेका छन्। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति मोर्चाका एक नेता पक्राउ परेका छन्। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपुरभा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। उनलाई गैराती सोही ठाउँमा मतदातालाई रकम वितरण गर्दै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 25,000 नगद रकम बरामद गरेको समेत जानकारी दिएको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी तथा डीएसपी सरोज राईले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता सर्लाही क्षेत्र नम्बर 3 का रासपा उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल कालो सूचीमा मिडिया ट्रायल भएको छ। उनी कालो सूचीमा नभएको खुलासा भएको छ। त्यसैले दर्शक महानुभावहरू, बारम्बार र तारन्तार रासपामाथि यति बेला आक्रमण भएको देखिएको छ। दर्शक महानुभावहरू, सर्लाही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नरेन्द्र शाह कलवारलाई लिएर चुनावको अघिल्लो दिन मिडिया ट्रायलको प्रयास भएको छ। चुनावको अघिल्लो दिन बुधबार केही मिडियाहरूले उनीमाथि कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै समाचार प्रकाशन गरेका थिए। तर वर्णन मिडियाले गरेको खोजमा उनको कर्जा सूचना केन्द्रमा कुनै पनि कालो सूचीमा समावेश नभएको बताइएको छ। यो सँगै उनलाई केन्द्रले नाम समावेश नभएको प्रमाण नभएको बारे पत्र दिएको छ। पत्रमा भनिएको छ, कलवारले कर्जा सूचना केन्द्रमा निवेदन दिई आफ्नो नाम कालो सूचीमा नरहेको प्रमाण माग गरेका थिए। मिति 2082 9/20 मा प्राप्त निवेदनको आधारमा केन्द्रले दिएको जवाफमा अन्तत शाह कलवारका छोरा नागरिकता प्रमाणपत्र नम्बर भएका नरेन्द्र शाह कलवार हालसम्म कालो सूचीमा समावेश नभएको जानकारी गराइएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, पत्रमा आजको मितिसम्म कालो सूचीमा समावेश नभएको स्पष्ट उल्लेख गरिएको छ। उनका विपक्षीहरूले हार खाने मानसिकताले आफूमाथि मिडियाबाजी गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन भाँड्ने गतिविधि गर्नेहरूलाई सिधै अदालतको हातमा बुझाउने गृहमन्त्री ओमप्रकाश अर्यालले घोषणा गरेका छन्। निर्वाचन विरोधी गतिविधि गर्नेलाई सिधै अदालतमा पुर्याउने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गरिएको दावी गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरण सम्पन्न गर्न सरकारले सम्पूर्ण तयारी गरेको समेत बताएका छन्। उनले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन समेत अपिल गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सुरक्षा मतपत्र तथा मतपेटिका ढुवानीको स्पष्ट मापदण्ड, उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारवाही हुने पनि बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार सरकारले निर्वाचनका लागि एकीकृत सुरक्षा योजना पारित गरेर सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचनमा सहभागी हुन काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले उपलब्ध गराएको पछिल्लो 20 दिनको फागुन 1 देखि 20 गते बिहान 6 बजेसम्म तथ्याङ्क अनुसार 8,84,000 भन्दा बढी नागरिकहरूले उपत्यका छाडेको बताइएको छ। कुल 8,84,000 जना 95 यात्रु उपत्यकाबाट बाहिरिँदा सोही अवधिमा विभिन्न नाका हुँदै 6,67,532 यात्रु उपत्यका भित्रिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निर्वाचनमा उत्साहित रूपले नेपाली जनताहरू दर्शक महानुभावहरू यति बेला समाहित तथा सामेल हुने पक्कापक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा सिंहदरबार तथा सर्वोच्च अदालत सहित विभिन्न सार्वजनिक सङ्घ संस्थाहरूमा आक्रमण गर्ने अभियोग लागेका 36 जना विरुद्ध आपराधिक उपद्रव मुद्दा दर्ता भएको छ। त्यसबाहेक कान्तिपुर पब्लिकेसन, चन्द्रगिरी हिल्स र गैर आवासीय नेपाली उपेन्द्र महतोको निजी सम्पत्तिमाथि आक्रमण र तोडफोड गर्ने अभियोग लागेका 10 जना विरुद्ध मुद्दा दर्ता गरिएको अदालतले जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागि भदौ 23 गते 19 जनाको ज्यान गएपछि भदौ 24 गते देशभरका विभिन्न भागहरूमा आन्दोलनहरू भएका थिए। त्यसक्रममा सिंहदरबार, सर्वोच्च अदालत, व्यवस्थापिका, सांसद र राष्ट्रपतिको कार्यालय लगायत विभिन्न सार्वजनिक सङ्घ संस्था लगायत देशैभरिका प्रहरी कार्यालयहरूमा समेत तोडफोड र आगजनीका घटनाहरू भएका थिए। त्यसैले जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च सहितका संरचना जलाउने 46 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेमिट्यान्समा 41% को धक्कादेखि लाखौँ नेपाली नागरिकहरूको सुरक्षाको चिन्ता यति बेला मध्यपूर्वको युद्धले बढाइदिएको छ। युद्धले विश्वभर नै सङ्कट सिर्जना हुने दावी गर्न थालिएको छ। अमेरिका इजरायलले इरान विरुद्ध गरेको संयुक्त सैन्य कारबाहीका दर्शक महानुभावहरू कारबाही गर्न थालेपछि यति बेला यस्तो देखिएको छ। सैन्य कारबाहीका कारण विश्वभरमै इन्धन आपूर्ति श्रृङ्खला रूपमा सङ्कट निम्तिने समेत देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपालमा पनि पेट्रोलियम पदार्थको आपूर्ति श्रृङ्खलाबद्ध रूपमा हुने आशंका समेत गर्न थालिएको छ। इरानमाथि अमेरिका इजरायल युद्ध सुरु भएदेखि युरोपेली ग्यासको मूल्य 30% भन्दा बढीले बढेको रिपोर्टहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गर्न थालेका छन्। युद्धका कारण खाडी राष्ट्रमा इरानले निरन्तर आक्रमण गरेपछि ठूला प्रशोधन केन्द्रहरू बन्द भइरहेका छन् भने इन्धन आपूर्ति श्रृङ्खलाबद्ध रूपमा नै अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, यसको प्रभाव युरोप र भारतमा नराम्ररी पर्ने विश्लेषण समेत हुन थालेको छ। भारतमा पर्ने प्रभावले नेपाललाई समेत गम्भीर धक्का लाग्ने स्थिति बन्नेछ, जसका कारण नेपालका पेट्रोल पम्पहरूमा भिड लाग्न सक्ने स्थिति देखिएको छ। बाबु, निर्वाचन आउन मात्रै अब एक दिन बाँकी छ। सार्वजनिक बिदाका दिन आवश्यक व्यवस्था मिलाइएको आयोगले भनाइराखेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सहज बनाउनको लागि बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित शाखालाई नियमित सञ्चालनको आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिएको छ। यही फागुन 21 गते अर्थात् भोलि हुने प्रतिनिधि सभा सदस्यको आम निर्वाचनलाई मध्यनजर गर्दै सरकारले 3 दिन सार्वजनिक बिदा दिएको छ। भोलि बिहिबार हुने प्रतिनिधि सभाको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन आयोगले जानकारी दिएको हो। आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीले स्वच्छ, धाँधली रहित र विश्वसनीय वातावरणमा निर्वाचन गराउन सम्पूर्ण तयारी पूरा भइसकेको बताएका छन्। उनले विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा ढुक्कका साथ मतदान गर्न आग्रह पनि गरेका छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। आयोगले यसपटक कुल मतदाताको 65 देखि 70% मत खस्ने अनुमान गरेको छ। उक्त अनुमानका अनुसार यसपटकको निर्वाचनमा 1.25 करोडभन्दा बढी मत खस्ने देखिएको बताइएको छ। आयोगका अनुसार केन्द्रबाट ढुवानी गरी 77 जिल्लाको मुख्य निर्वाचन अधिकृत कार्यालयमा राखिएका मतदानका लागि आवश्यक पर्ने मतपत्र, मतपट्टिका सहित निर्वाचन सामग्री 10,967 मतदान स्थल पुगिसकेको छ। यस निर्वाचनको लागि 23,112वटा मतदान केन्द्रहरूको व्यवस्था गरिएको छ। त्यसमध्ये सुरक्षा चुनौतीको आधारमा 3,680 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ। सुरक्षा चुनौतीका आधारमा मतदान केन्द्रलाई सामान्य संवेदनशील र असंवेदनशील गरी 3 तहमा वर्गीकरण समेत गरिएको छ। अन्तत दर्शक महानुभावहरू, नेपाली जनताहरू मत हाल्नको लागि निकै उत्साहित देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पर्सा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला परेपछि 4 जना नियन्त्रणमा प्रहरीले लिएको जानकारी प्राप्त भएको छ। पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद वस्तु फेला परेपछि उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। बरहनिया चोकमा नियमित चेक जाँचका क्रममा प्रहरी सेना र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले बा 10 च 1250 नम्बरको रातो कार जाँच गर्दा बम जस्तो देखिने 4 पोका शङ्कास्पद वस्तु फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले कुराकानी गर्दै प्रारम्भिक जाँच अनुसार यी वस्तु विस्फोटक पदार्थ रहेको देखिएको बताए। घटनाबारे थप अनुसन्धान भइराखेको छ। उम्मेद्वार चौधरी सहित सत्यनारायण दास, सुरज कार्की र एकजना चालक सवारी गरी 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाडी नेपाली सेनाको नियन्त्रणमा रहेको छ भने व्यक्तिहरू प्रहरीको निगरानीमा रहेको छ। घटना सम्बन्धी थप विवरण आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावले, यसैबीच यता नेतृत्वको भुलचुकले धनुषा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मतदाता उम्मेद्वार विहीन बनेका छन्। घन्टीमा छाप हाने अर्थहीन हुने भएको छ। एमालेबाट जनमत हुँदै चुनावको मुखमा रासपा भित्रिएका थिए किशोर। पार्टी प्रवेश गरेकै दिन टिकट पाएका थिए। निर्वाचन आयोगले धनुषाको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी हिजो खारेज गरिदिएको थियो। मतदानको 2 दिन अघि आयोगले लिएको यो निर्णयले धनुषा 1 मा रासपा उम्मेद्वार विहीन बनेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको पाइएपछि शाहको उम्मेदवारी रद्द गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनको ठाउँमा अर्को उम्मेद्वार खडा गर्न सक्दैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अब प्रत्यक्षमा अन्य पार्टीका उम्मेद्वार रोज्नुपर्ने बाध्यता परेको छ वा उनीहरूले प्रत्यक्षमा भोट नै हाल्न सक्छन्। उम्मेद्वार नभए पनि मतपत्र भने साबिकै हुनेछ। अर्थात् प्रत्यक्षमा घन्टी चुनाव चिन्ह मतपत्रबाट हट्दैन। यस्तोमा यदि मतदाताले घन्टीमै भोट हाले भने के हुन्छ त? यो प्रश्न हामीले निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईलाई सोधेका थियौँ। उनले त्यस्तो मत बदर हुने समेत बताएका छन्। उम्मेद्वार रद्द हुनुको मतलब त्यस क्षेत्रमा सम्बन्धित पार्टीले उम्मेदवारी नदिएको सरह हो। भट्टराईले भनेका छन्, उम्मेद्वार नभएको चिन्हमा कसैले भोट हाल्यो भने स्वतः बदर हुन्छ। हामीले उनलाई एउटा काल्पनिक प्रश्न गर्यौं, यदि घन्टीकै चुनाव चिन्हमा सबैभन्दा बढी भोट पर्यो भने चाहिँ दोस्रो हुने उम्मेद्वार विजयी घोषित हुन्छ कि निर्वाचन नै रद्द हुन्छ? उनले उम्मेद्वार नभएको चिन्हमा जति भोट आए पनि बदर हुने भएकाले अन्य चुनाव चिन्हहरू बीच मात्रै प्रतिस्पर्धा हुने बताएका छन्। कथम कदाचित घन्टीलाई नै बढी भोट परेमा दोस्रो हुनेलाई विजय घोषित गरिने समेत उनको आशय रहेको छ। निर्वाचन आयोगले चुनावको मौन अवधिमा उम्मेदवारी खारेज गरेपछि रासपा पंक्ति झस्किएको छ। आखिर किन अगाडि नै निर्णय भएन भन्ने प्रश्न कतिपयले गरिरहेका छन्। आयोगका प्रवक्ता भट्टराईले भने उजुरी आएर त्यसको छानबिन सकिए पश्चात निर्णय भएको समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता भ्रामक सूचना आएमा रिपोर्ट गर्न कार्यकर्तालाई सभापति गगन थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सामाजिक सञ्जालमा भ्रामक सूचना आएमा रिपोर्ट गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत सभापति गगन थापाले यस्तो निर्देशन दिएका हुन्। निर्वाचन नजिकै जाँदा मौन अवधिमा समेत आफू लगायत काङ्ग्रेसका उम्मेद्वार विरुद्ध भ्रामक सूचना, असत्य कथा र हेरफेर गरिएका भिडियो सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलाउने काम भइरहेको उनको भनाइरहेको छ। यो केवल आचार संहिताको उल्लङ्घन मात्र नभई लोकतान्त्रिक संस्कारमाथिको आक्रमण भएको भन्दै यस्ता गलत र भ्रामक सूचना विरुद्ध सचेत सहभागिता अत्यन्त आवश्यक भएको भनी सभापति गगन थापाले बताएका छन्। उनले भनेका छन्, त्यसैले फेसबुक, टिकटक र युट्युब लगायत प्लेटफर्ममा वा पार्टीका उम्मेद्वार तथा रिपोर्ट पार्टीबारे कुनै पनि फेक सामग्री देख्नुभयो भने तुरुन्तै रिपोर्ट गर्नुहोस्, गगनले बताए। कुनै सामग्री सेयर गर्नु अघि एकछिन रोकिएर सत्य तथ्य जाँच गर्न उनको आग्रह छ। अत्याधिक सनसनीपूर्ण वा भड्काउ सामग्री प्रयास भ्रामक हुन सक्छ, तर सत्य र विवेकले मात्र भ्रमलाई परास्त गर्न सक्ने गगन कुमार थापाले बताएका छन्। काङ्ग्रेस कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले हिजै एक विज्ञप्ति जारी गर्दै भ्रामक सूचना सम्प्रेषण गर्नेमाथि कडा कारबाहीको माग समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीमा झडप हुँदा इन्सपेक्टर सहित 4 जना घाइते भएका छन् भने 6 राउन्ड हवाई फायर गरिएको छ। दर्शक महानुभावहरू, धनगढीमा मदिरा सेवन गरेका युवाहरूको समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा युवाहरूले प्रहरीमाथि नै ढुङ्गामुढा प्रहार गरेका छन्। ढुङ्गामुढा प्रहारबाट प्रहरी निरीक्षक बलराम पाण्डे र सहायक प्रहरी निरीक्षक डबल साउद घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता योगेन्द्र तिमिल सिन्हाले बताएका छन्। मंगलबार राति धनगढी 13 कैलाली गाउँमा मदिरा सेवन गरेर झगडा गरिरहेका युवाहरूको समूहलाई नियन्त्रणमा लिने क्रममा उनीहरूले प्रहरीको गाडीमाथि ढुङ्गामुढा प्रहार गरेको प्रहरी प्रवक्ता तिमल सिन्हाले जानकारी दिएका छन्। यसैबीच एसपीको गाडी समेत तोडफोड भएको छ। प्रवक्ता तिमल सिन्हाले भने प्रहरीले 6 राउन्ड हवाई फायर समेत गरेको जानकारी प्राप्त भएको छ। घटनामा संलग्न 12 जनालाई नियन्त्रणमा लिएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला मौन अवधिमै कैलालीमा झडप भएको छ। प्रहरी अस्थायी समेत घाइते भएको अवस्था छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी योगेन्द्र तिमल सिन्हाका अनुसार मादक पदार्थ सेवन गरेका र उक्त समूहबीच झडप भएको बताइएको छ। अरू कारण भने हालसम्म नखुलेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई विवरण भर्न आग्रह गरिएको छ। मध्यपूर्वमा विकसित परिस्थितिलाई मध्यनजर तथा ध्यान दिँदै परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको पोर्टललाई खाडी क्षेत्रका विभिन्न दूतावासले आवश्यक प्रसार प्रसार र सामान्य गरेका छन्। नेपाली दूतावास रियादले नेपालीको नाम दर्ताका लागि पोर्टल सञ्चालनमा ल्याएको जानकारी दिँदै आवश्यक सूचना उपलब्ध गराउन नेपाली श्रमिकहरूलाई आग्रह गरेको छ। दूतावासका अनुसार नेपाली नागरिकको अवस्था सम्बन्धी तथा आवश्यक कारबाहीको प्रयोजनका लागि सूचना सङ्कलनका लागि पोर्टल सञ्चालनमा ल्याइएको हो। परराष्ट्र मन्त्रालयले तयार पारेको सो पोर्टलमा साउदी अरेबिया, यमनमा रहेका नेपालीका बारेमा सूचना सङ्कलन गरिने बताइएको छ। यस्तै विभिन्न राजनीतिक दल सम्बन्ध आवास तथा प्रवासी सङ्घ संस्थाले पनि नेपालीको सहयोगका लागि विभिन्न सम्पर्क व्यक्तिहरूको तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यति बेला मध्यपूर्वमा निकै ठुलो भीषण लडाइँ चलिराखेको छ। यो भीषण युद्धमा नेपालीहरू युद्धको चपेटामा परेका छन्। त्यसैले खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई विवरण भर्न नेपाल सरकारले आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता चुनावका लागि उपत्यकाबाट 7.5 लाख जना बाहिरिएका छन्। निर्वाचनका अवसरमा करिब 7,50,000 मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। बुधबार साँझसम्म थप 1 लाख यात्रु बाहिरिने प्रहरीको अनुमान रहेको छ।